विशेष गरी आज मिडिया तर्फबाट म एउटा हाम्रो महानुभावलाई यो सूचित गर्न चाहन्छु कि के हो भन्दाखेरि जुन प्रकारले अहिले हामीले देख्नुहुँदैछ, कालिम्पोङ नगरभित्र जुन प्रकारको घरहरू हामीले बनाउँदैछौँ त्यो हाउस फर अल HFA भनिन्छ, सबैलाई घर भन्ने एउटा परियोजना छ। त्यो अन्तर्गत जुन प्रकारले हामीले घरहरू दिने काम क्रम गरिरहेको छौँ र धेरैजनालाई कम्प्लिट भएपछि उहाँहरूलाई हस्तान्तरण पनि गरिएको हामीले तपाईँले यही मिडियाहरूबाट देखिरहनु भएको छ। र त्यसैले गर्दाखेरि त्यो चाहिँ 17-18 को स्किम थियो भने 18-19 को अब भोलिदेखि हामीले जियो ट्यागिङ गर्दैछौँ, जसमा 300 जनाको अलरेडी डिपिआरमा नाम अन्तर्भुक्त भएर उनीहरूको एप्रुभ भएर आइसक्नु भएको छ र उहाँहरूको अब ब्याङ्कको एकाउन्ट खोल्ने काम पनि गर्छौँ, साथसाथै जियो ट्यागिङ पनि गर्छौँ भने 19-20 को निम्ति चाहिँ तपाईँले 650 जना कालिम्पोङ नगरपालिकालाई जुन प्रकारले 17-18 मा जुन प्रकारको एउटा राम्रो हामीले काम गरेर देखाएको थियौँ, जुन प्रकारको अपलोडहरू हुनुपर्छ अनलाइन, त्यसमा हाम्रो नगरपालिकाले कालिम्पोङले एउटा राम्रो रिमार्क्स पाएकोले गर्दाखेरि योपालि 300 देखि 650 जनालाई घर दिने एउटा गभर्मेन्टले एउटा स्वीकृति दिनुभएको छ। त्यसले गर्दाखेरि आजैदेखि 5 तारिकभित्रमा जति पनि कालिम्पोङ नगरमा रहेका महानुभावहरू हुनुहुन्छ जसको घर छैन र एउटा सानो एक डेसिमल जमिन मात्रै छ भने पनि त्यस जग्गामा घर निर्माण गर्ने परियोजना आएकोले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट आफ्नो वार्ड काउन्सिलर, सम्बन्धित वार्ड पार्षद पार्षदिका तथा उहाँसँग भेट्नु भएन भने नगरपालिकामा सोझै आएर म कहाँ आएर यहाँ तपाईँहरूले सम्पर्क गरिदिने र जसको निम्ति चाहिँ तपाईँहरूले बुझाउनु पर्ने क्रममा आधार कार्ड एकदम अपडेटेड आधार कार्ड हुनुपर्छ, अपडेट भएको, किनभने कतिजनाको आधार कार्ड छ त्यसमा कतिवटा भुल भ्रान्ति भएकोले गर्दाखेरि पछाडि त्यो रिजेक्ट हुन्छ र आधार कार्ड अपडेट गरिदिने र आधार कार्ड, भोट कार्ड एउटा जहाँनिर जुन जग्गामा बसेर तपाईँले घर बनाउन चाहनुहुन्छ त्यस जग्गामा उभिएको एउटा फोटो र तपाईँको एउटा ब्याङ्कको कुनै पनि ब्याङ्कको एउटा कागज ल्याएर यो चारवटा चिज बुझाउनु भनेदेखि तपाईँले 19-20 को स्किममा तपाईँहरूको घर हामी नाम अन्तर्भुक्त गर्छौँ। किनभने 10 तारिकभित्रमा हामीले डिपिआर रेडी गरेर गभर्मेन्टलाई एप्रुभलको निम्ति पठाउनु पर्नेछ र तपाईँहरूले चाँडै नै 5 तारिकभित्रमा चाहिँ सम्बन्धित वार्ड पार्षद पार्षदिका तथा नगरपालिकामा आएर यसको निम्ति तपाईँले लाभ उठाइदिने म निवेदन गर्दछु। साथमा जुन प्रकारले बुढौली भत्ता, विधवा भत्ता अनि लुला लङ्गडाका जुन भत्ताहरू छन् जसलाई डिएम अफिसबाट कालिम्पोङ नगरपालिकाको मार्फतबाट पनि हामीले मानविक स्किममा पठाइरहेको छौँ, पाइराख्नु भएको छ। र हाम्रो कालिम्पोङ नगरपालिकामा जुन प्रकारले हामीले बोर्ड सम्हाल्यौँ त्यस समयदेखि हामीले यहाँनिर कालिम्पोङमा 350 जनाको निम्ति पहिला यो एनएसएपीको जुन चाहिँ स्किम छ ओल्ड एज डिसेबिलिटी र विडो पेन्सन, त्यसमा हामीले 350 जनालाई सहयोग पुर्याउन सक्यौँ भनेदेखि फेरि पनि गभर्मेन्टले हामीलाई 400 जनाको नाम मागेको हुनाले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट सम्बन्धित वार्ड पार्षद पार्षदिका अथवा नगरपालिकामा आएर तपाईँहरूले यसको निम्ति फर्म भर्ने काम गरिदिने म तपाईँहरूलाई यस सम्पूर्ण च्यानलहरूबाट मार्फत तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु।